तिर पनि अलिकति फैलाउँदै लैजाने, पर्यटनलाई चाहिँ नि भनौँ न, यो 11 जिल्ला सशक्त छन्। अब 11 जिल्ला चाहिँ पर्यटक हिसाबमा एकदम तगडा छ भन्ने हिसाबमा हामीले चाहिँ अलिकति डिसेन्ट्रलाइजेसन जस्तो गर्ने अथवा यो चिजलाई चाहिँ डाइभर्सिफाई गरेर इभेन्ट एन्ड एक्टिभिटिजलाई पोखरामा छँदैछ, पोखरा त इभेन्टको हब नै भइहाल्यो। त्यसबाहेक अन्य हाम्रा चाहिँ नि पोखरा बाहेक अन्य पर्यटकीय क्षेत्रहरूलाई पनि अलिकति हाइलाइट गरौँ भन्ने हिसाबमा र पछिल्लो समयमा अब बन्दीपुरले हामीसँगै भनौँ न पोखराको यो पर्यटनको राजधानी पोखरासँग चाहिँ लक्ष्य चाहिँ नि बन्दीपुर भ्रमण वर्ष 2025 भनेर मनाइरहेको र यसपालि चाहिँ नि उहाँहरूले पोखरा के अरे बन्दीपुर ग्रामीण पर्यटन वर्ष भनेर पनि मनाइरहनु भएको सु अवसरमा हामीले गाउँपालिकाले पनि हामीलाई कुराकानी भयो र हाम्रो पनि गाउँपालिकासँग कुराकानी भयो किन चाहिँ यो पालिको यो गाउँ पर्यटन मार्ट छ जुन तेस्रो तिनवटा संस्करण हामीले पोखरामा गरिसकेका छौँ, त्यसलाई चाहिँ किन बन्दीपुर लिएर नजाने। एक त गाउँपालिकाको लक्ष्यसँग पनि मिल्ने, उहाँहरूको 26लाई चाहिँ गाउँ पर्यटन प्रवर्धन वर्ष भनेर राखिरहँदाखेरिमा यो कार्यक्रमलाई पनि बन्दीपुर लिएर जाँदाखेरि अझ बढी इफेक्टिभ हुन्छ, अझ बढी पावरफुल पनि हुन्छ भन्ने हिसाबमा हामीले चाहिँ यसलाई सिफ्ट गरेका छौँ। र अब यही हिसाबमा आगामी दिनमा चाहिँ हामीले अब गोर्खा अथवा चाहिँ त्यसै गरिकन नवलपुर लगायत विभिन्न यो प्रदेशका अन्य जिल्लाहरूतिर सम्भव भएसम्म जहाँ चाहिँ अलिकति टुरिस्टको फ्लो मुख्य गरिकन आन्तरिक पर्यटकहरूको अलिकति आवत जावत हुन्छ, जहाँ चाहिँ भिजिटर्सहरूको चाहिँ अलिकति बढीभन्दा बढी मार्टलाई चाहिँ अलिकति एक्सपान्सन गर्दै लाने हो कि अथवा अलिकति डाइभर्सिफाई गर्दै लाने हो कि भन्ने हिसाबमा नेपाल पर्यटन बोर्डले यसपालि चाहिँ नि बन्दीपुर गाउँपालिकाको सहकार्यमा हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ। यो कार्यक्रममा गर्दाखेरिमा मुख्य गरिकन चाहिँ नि अब बन्दीपुर गाउँपालिका त हाम्रो मेन पार्टनरै भइहाल्यो, त्यसको साथसाथै बन्दीपुरबाट हामीलाई चाहिँ नि बन्दीपुर होटल सङ्घ बन्दीपुर इकाइ, त्यसै गरिकन रेस्टुरेन्ट एन्ड बार एसोसिएसन बन्दीपुर, त्यसै गरिकन बन्दीपुरमा रहेको बन्दीपुर होमस्टे कम्युनिटी होमस्टे छ त्यहाँ, मुख्य गरिकन अब यो घरबास महासङ्घको बन्दीपुर च्याप्टरले पनि हामीलाई सहयोग गरेको छ। त्यो हिसाबमा चाहिँ हामीले उहाँ त्यहाँ तत्त ठाउँका सम्पूर्ण पर्यटन सम्बन्ध र गाउँपालिकाको अगुवाईमा हामीले यो कार्यक्रम त्यता लिएर जाँदैछौँ। यो चाहिँ मेन किन बन्दीपुर गयो भन्ने बारेमा मैले यहाँलाई जानकारी गराएँ। अब मुख्य गरिकन यो प्रेस विज्ञप्ति सबैको हात हातमा परिसकेको छ। अब यसलाई मैले सरल वाचन गर्ने यहाँहरूको अनुमति चाहन्छु। त्यस पछाडि मित्रहरू नमस्कार। पर्यटनको राजधानी गण्डकी प्रदेशको समृद्धि मूल आधार नै पर्यटन उद्योग हो। नेपाल सरकारको 16औं योजनाले वार्षिक 25 लाख पर्यटक भित्राउने र राष्ट्र उत्पादन जिडिपीमा पर्यटनको योगदान 7% पुर्याउने लक्ष्य राखेको सन्दर्भलाई गाउँ पर्यटनलाई गाउँ आर्थिक उपार्जन र रोजगारीको मुख्य स्रोत बनाउन आजको आवश्यकता हो। यसै तथ्यलाई आत्मसात गर्दै नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय र बन्दीपुर गाउँपालिकाको संयुक्त आयोजना तथा गाउँ पर्यटन प्रवर्धन मञ्च भिट अफ गण्डकीको सहआयोजनामा आगामी 2083 वैशाख 18 र 19 गते तनहुँको बन्दीपुरमा 2 दिने गाउँ पर्यटन मेला 2083 आयोजना गर्न लागेको जानकारी गराउँदछौँ। विगतको वर्षहरूको मार्टको भव्य सफलता पश्चात यस वर्ष पनि सोही कामको निरन्तरता स्वरूप चौथो संस्करण आयोजना गर्न लागि हो। विशेष गरी पोखरा केन्द्रित कार्यक्रमहरूलाई विकेन्द्रीकरण गर्दै पोखरा बाहिर पहिलोपटक ऐतिहासिक पर्यटकीय नगरी पहाडकी रानी एवं गाउँ पर्यटनको हब र उत्कृष्ट उदाहरणको रूपमा स्थापित बन्दीपुरले बन्दीपुर भ्रमण वर्ष 2025 समेत सम्पन्न गरी पुनः बन्दीपुरलाई बन्दीपुर गाउँ पर्यटन भ्रमण वर्ष समेत घोषणा गरेको सन्दर्भमा यो मार्ट आयोजना हुनु आफैमा महत्त्वपूर्ण छ र यसले बन्दीपुरको थप प्रवर्धन गर्नेछ। यस कार्यक्रमका मुख्य विवरण देखाए बमोजिम रहेको छ। मार्ट आयोजना हुने मिति 2083 वैशाख 18 र 19। यो चाहिँ हामीले किन छानेको भन्दाखेरि ठ्याक्क 2 दिन बिदा पनि छ, त्यो भएर बढीभन्दा बढी मान्छेलाई हामीले त्यो ठाउँमा उतार्न सकौँ भनेर पनि हो। शुक्रबार र शनिबार बिदाको दिन परेको छ। त्यसपछि मार्ट आयोजना हुने स्थान बन्दीपुर बजार, बन्दीपुर गाउँपालिका, तनहुँ। अहिलेसम्म चाहिँ हामीले बन्दीपुरको जुन मेन बजार हामीले फोटोहरूमा देख्ने त्यो ट्रेडिसनल बजार जुन छ त्यसमा हामीले प्लान गरेका छौँ। सम्भवतः त्यही नै हुन्छ, 100% होला। अब यति लिटल चान्सेस चाहिँ के भने यदि अब पानी सानी पऱ्यो, हावाहुरी आउने भयो भनेदेखि चाहिँ हामीले स्कुलतिर गर्ने कि भन्ने कुरो छ। त्यसमा चाहिँ अहिले गाउँपालिकाको अध्यक्षज्यूले फर्दर डिटेल भन्नुहोला। तर अहिले हाम्रो चाहिँ ओरिजिनल प्लान चाहिँ हामीले जुन बन्दीपुर मेन बन्दीपुर भनेर जुन चिनिन्छ बजार, त्यो क्षेत्रमा हामी यो कार्यक्रम गर्दैछौँ। यसको आयोजक संस्था नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय पोखरा र बन्दीपुर गाउँपालिकाको संयुक्त आयोजनामा यो सम्पन्न हुन्छ। सहआयोजक भिटो गण्डकी छ। त्यसै गरिकन बन्दीपुर क्षेत्रीय होटल सङ्घ यो बन्दीपुर इकाइ, पोखरा पर्यटन परिषदले हामीलाई सहयोग गरेको, उहाँहरूले हामीलाई समन्वय गरिदिने काम गरिदिनु भएको छ। होमस्टे महासङ्घ यो नेपालको गण्डकी च्याप्टरले पनि हामीलाई समन्वय गरिदिएको छ। त्यसै गरी restaurant and bar association Ray-Ban Tanahun ले चाहिँ हामीलाई सहयोग गरेर यो कार्यक्रम हामी आयोजना गर्दैछौँ। अब यो मार्टको उद्देश्यहरू चाहिँ देखाए बमोजिम रहेको छ। एउटा B2B र B2C connectivity, गाउँमा रहेका ससाना पर्यटन व्यवसायी र सामुदायिक होमस्टेहरूलाई सिधै बजार।
सिधै सहरी बजार र ठुला एजेन्सीसँग जोड्ने प्लेटफर्मको रूपमा विकास गर्ने, सामुदायिक होमस्टे र सेवाहरूको बजारीकरण तथा बजारसँग जोड्ने, गाउँ पर्यटनमा निजी र सरकारी लगानीलाई अभिवृद्धि गर्ने। अब यो पालि चाहिँ नि हामीले के गरेका छौँ भन्दाखेरिमा यो B2B र B2C भयो। अनि यसपालि चाहिँ अलिकति फरक चाहिँ गत सालको भन्दा फरक चाहिँ हामीले काठमाडौँबाट यो डोमेस्टिक टुर प्याकेज बेच्ने कम्पनीहरू रहेछन्, ट्राभल कम्पनीहरू। ट्राभल कम्पनी यो हुन्छ नि, अहिले पछिल्लो समयमा यो डोमेस्टिक ट्राभल पनि असाध्यै बढेको हुँदाखेरिमा डोमेस्टिक टुरिज्म प्याकेजेसहरू बेच्ने भनेर अहिले हामीसँग चाहिँ 5-6 जना चाहिँ सम्पर्कमा आउनुभएको छ। हामी सकेसम्म त्यसलाई पुर्याएर बढाएर 10 जनासम्म पुर्याउन खोज्छौँ। उहाँहरूको एउटा फ्याम टुर गराउन कोसिस गरिरहेको छौँ। त्यो भयो भने चाहिँ एटलिस्ट हाम्रो यसपालिको स्टल कम्तीमा 30वटा रहन्छ, 29वटा कन्फर्म भएको छ। यसपालि फेरि फरक नयाँ चाहिँ के छ भने पहिलोपल्ट नेपालमा यो गण्डकी प्रदेशमा नै सुरु भएको रहेछ। यो फार्म स्टे भनेर सुरु भएको रहेछ। हामीले विज्ञापन गर्दाखेरिमा चाहिँ ग्रामीण अब यो सामुदायिक होमस्टेहरूलाई त आह्वान गरेकै थियौँ। त्यसबाहेक कोही फार्म स्टे छ भनेदेखिमा त्यो उहाँहरू पनि आउनु भन्दाखेरिमा यो तनहुँको भानु नगरपालिका 9 नम्बरमा चिसेपानी भन्ने ठाउँतिर चाहिँ एउटा होमस्टे रहेछ, ग्रिन भ्याली होमस्टे भन्ने, के अरे फार्म स्टे भन्ने। अब यो फार्म स्टे कस्तो हुन्छ, अब हामीले चाहिँ भने हिन्दी फिल्मतिर अन्यतिर फार्म स्टेको कुराहरू सुनिरहेको, तर फार्म स्टे कस्तो थाहा थिएन। अस्ति एकाको एउटा प्रोग्राममा जाने मौका पनि मिलेको थियो, उहाँहरूले त्यो फार्म स्टेमा लिएर जानुभएको थियो। त्यसरी हामीले ठ्याक्कै खोजिरहेको चाहिँ त्यहीँ अनुभव पनि गर्न पाइयो भनेपछि यसपालि फार्म स्टे पनि कसरी चलाइरहनु भएको छ, कसरी सञ्चालन गर्न सकिन्छ भन्ने खालको कुरो उहाँहरूको पनि एउटा स्टल रहनेछ। त्यो मार्फत चाहिँ अब तपाईँ हामीहरू अथवा चाहिँ जो इन्ट्रेस्टेड हुन्छ नि, आफ्नो चाहिँ अब बाबुबाजेको सम्पत्ति होइन, पुर्खौली सम्पत्तिमा मजाको चाहिँ एउटा होमस्टे जस्तो, त्यो चाहिँ फार्म स्टे, अब त्यहाँ गाई पालेको, कुखुरा पालेको होइन, अब विभिन्न चराचुरुङ्गीहरू पालेका हुन्छ नि, त्यो पनि रहनेछ। त्यसबाहेक अब काठमाडौँबाट लास्ट इयर अन्तर्राष्ट्रिय मिडियाहरू तपाईँ।